रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला बस्या छु रहरैमा। 4 वर्ष अघि गायक सुरज पण्डितले गाएको यो गीतले हरेक हुम्लावासीको मनको व्यथा बोलेको थियो। घर आँगनमै मोटर चढ्ने रहर उनीहरूका लागि सपना भन्दा परको थिएन। तर अब त्यो सपना यथार्थमा परिणत भएको छ। दशकौंको प्रतीक्षा र 26 वर्ष लामो सडक निर्माणको यात्रापछि कर्णालीको दुर्गम जिल्ला हुम्लाको सदरमुकाम सिमकोट औपचारिक रूपमा राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। यो ऐतिहासिक उपलब्धिसँगै नेपालका 77वटै जिल्ला सदरमुकाम सडक सञ्जालमा जोडिएका छन्। यो ऐतिहासिक दिनको औपचारिक घोषणा गर्न प्रधानमन्त्री केपी शर्मा ओली स्वयं हुम्लाको खारपुनाथ गाउँपालिका 5 स्थित चुवाखोला पुगे। स्थानीयले बाजागाजासहित भव्य स्वागत गरेपछि प्रधानमन्त्री ओलीले नेपाली सेनाले द्रुत गतिमा निर्माण सम्पन्न गरेको बेली ब्रिजको उद्घाटन गरे। यही बेली ब्रिजले सिमकोटलाई राष्ट्रिय राजमार्गसँग जोड्ने अन्तिम कडीको काम गरेको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कर्णाली करिडोर हुम्लावासीको मात्र नभई राष्ट्रिय र अन्तर्राष्ट्रिय रणनीतिक महत्वको परियोजना भएको बताए। यो केवल हुम्लालाई जोड्ने बाटो होइन, यो भारत र चीनलाई जोड्ने व्यापारिक मार्ग हो। प्रधानमन्त्रीले भने, यसले कर्णाली र समग्र देशको समृद्धिको ढोका खोल्नेछ। उनले करिडोरलाई तत्काल 2 लेनमा विस्तार गरी कालोपत्रे गर्ने, चुवाखोलामा निर्माणाधीन पक्की पुललाई तीव्रता दिने र अप्ठ्यारा चट्टानी भिरहरूमा ढलान गरेर भए पनि सडकलाई सुरक्षित र स्तरीय बनाउने प्रतिबद्धता व्यक्त गरे। साथै चीनसँगको हिल्सा नाकामा व्यापार सहजीकरण गर्न तत्काल क्वारेन्टिन स्थापना गरिने घोषणाले स्थानीय व्यवसायी माझ उत्साह थपेको छ। प्रधानमन्त्री ओलीसँगै रक्षा मन्त्री मानवीर राई, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, एमाले उपमहासचिव प्रदीप गेवाली, कर्णाली प्रदेश प्रमुख यज्ञराज जोशी, मुख्यमन्त्री यमलाल कडेल र प्रधान सेनापति अशोक राज सिग्देल लगायतको उच्चस्तरीय टोली हुम्ला पुगेको थियो। हुम्ला सडक सञ्जालमा जोडिएपछि प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत पहाडको चट्टान फोडेर सडक निर्माण गर्ने नेपाली सेनालाई धन्यवाद दिएका छन्। उनले लेखेका छन्, खारपुनाथ हुम्ला स्थित कर्णाली करिडोर सडकको चुवाखोला बेली ब्रिज उद्घाटनका क्रममा आज दुर्गम पहाडमा कडा चट्टान फोडेर सडक निर्माणमा योगदानका लागि नेपाली सेनालाई धन्यवाद। मित्र राष्ट्र चीन र भारतलाई जोड्ने यस राजमार्गले अन्तर्राष्ट्रिय बजारसम्मको हाम्रो पहुँचलाई विस्तार गर्नेछ। यस अवसरमा हुम्लाका दिदीबहिनी दाजुभाइहरूसँग पनि सुखद भेट भयो। सबैलाई बधाई। हुम्लासम्म सडक पुर्याउने यो यात्रा निकै लामो र चुनौतीपूर्ण रह्यो। विक्रमसम्म 2054मा खाद्यान्न अभावको स्थायी समाधान खोज्दै तत्कालीन जिल्ला विकास समितिले सडकको सपना देखेको थियो। 2057 सालमा सिमकोट हिल्सा खण्ड खन्न सुरु भए पनि निर्माण कार्यले गति लिन सकेन। ठेकेदारको ढिलासुस्ती र जटिल भूगोलका कारण करोडौं बजेट खर्च हुँदा पनि प्रगति निराशाजनक थियो। अन्ततः 2071 चैत 5 गते तत्कालीन सरकारले यो राष्ट्रिय गौरवको आयोजनाको जिम्मा नेपाली सेनालाई सुम्पियो। सेनाले 2071 चैत 9 गतेबाट काम थालेपछि परियोजनाले काँचुली फेर्यो। अनेकौं चट्टानी भिर र कठिन भूगोलमा काम गर्दै सेनाले 2074 सालमै कालीकोट बाजुरा खण्डमा गाडी कुडायो। हुम्लाको 6 किलोमिटर लामो छारे भिर जस्ता अत्यन्तै चुनौतीपूर्ण खण्डमा चट्टान फोडेर सेनाले आफ्नो अदम्य साहस र क्षमता प्रदर्शन गर्यो। अन्ततः गत चैत 10 गतेबाट सुरु गरेर नेपाली सेनाले करिब 4 करोडको लागतमा 35 दिनमै चुवाखोलामा बेली ब्रिज जडान गरी असार 10 गते निर्माण सम्पन्न गरेपछि यो ऐतिहासिक सफलता प्राप्त भएको हो। यो सडक सञ्जालले हुम्लालाई मात्र जोडेको छैन, यसले नेपाललाई भारत र चीनसँग जोड्ने एक महत्वपूर्ण अन्तर्देशीय मार्ग खोलेको छ। कर्णाली करिडोर दक्षिण खण्डका आयोजना प्रमुख इन्जिनियर तुलाराम शर्माका अनुसार अब भारतको रुपैडियाबाट करिब 518 किलोमिटरको यात्रा गरी चीनको सिमाना हिल्सासम्म एउटै गाडीमा पुग्न सकिने भएको छ। यसले कैलाश मानसरोवर जाने हजारौं भारतीय तीर्थयात्रीका लागि यात्रा सहज र छिटो बनाउनेछ, जसबाट स्थानीय पर्यटन र अर्थतन्त्रले ठूलो फड्को मार्ने अपेक्षा छ। हाल कर्णाली करिडोरलाई उत्तर 148 किलोमिटर र दक्षिण 123 किलोमिटर गरी दुई आयोजना मार्फत स्तरोन्नति गरिँदैछ, जसका लागि क्रमशः 21 अर्ब र 14 अर्ब बजेट विनियोजन भएको छ। दक्षिण खण्डमा 6वटा बेली ब्रिज, 7वटा पक्की पुल र 50 किलोमिटर कालोपत्रेको काम भइरहेको छ भने उत्तर खण्डमा पनि पुल निर्माण र सडक स्तरोन्नतिको काम जारी छ।